फाइनली अब म चाहिँ गएको, अन्त गाडी आउनु अलिक टाइम लाग्छ अरे। सो त्यही कारणले गर्दाखेरि म चाहिँ अब यहाँ मेरो ट्राइपड ब्यागभित्रै छ, मलाई निकाल्नु अल्छी लाग्यो। सो अब म चाहिँ गएको, अन्त आज के कसो गर्नेछु म देखाउने छु। जाडो चाहिँ एकदम बेसी छ, जाडो परेको छ, गएको देख्यो।
सो आज चाहिँ म फाइनली राजधानीतर्फ गइरहेको छु गान्तोकमा, म अनि मेरो साथी छ। सो त्यही कारणले गर्दाखेरि सो यो मिनी भ्लगमा के कस्तो हुनेछ म हजुरहरूलाई देखाउने छु। सो आज चाहिँ म एउटा कुरा हजुरहरूलाई सेयर गर्न मन पर्यो। अन्त कोही कोही बेला चाहिँ रिफ्रेसमेन्टको लागि जाँदै गर्नुपर्ने रहेछ होइन। हामी एकदमै बिजी छौँ सबैजना होइन, इभन म पनि बिजी छु, तपाईँहरू सबैजना बिजी छ, तर sometimes it's okay to cheat होइन, ड्युटीलाई चिट गरेर चलिदिनु केही छैन। कोही कोही बेला हामी रिफ्रेसमेन्टको लागि यसरी। सो हामी चाहिँ यहाँनिर आइरहेको छ लुगा किन्नको लागि, विन्टरको कलेक्सनहरू दामी दामी आएको रहेछ। सो यहाँनिर साथीले चाहिँ स्वेटर किन्ने भनेर म चाहिँ साथी मात्रै गएको, I don't have a budget त भन्नु मिलेन होला। साथीले चाहिँ किने। यहाँ चाहिँ हामी रिलायन्स स्टोरमा छौँ। सो अब हामी यहाँबाट चाहिँ यहाँनिर विन्टरको कलेक्सनहरू हेरिकन साथीले लुगा किन्यो। अन्त म चाहिँ एकछिन साथीको साथी मात्रै बसिदिएँ, हे हे हे। ओके, सो अब चाहिँ यहाँनिर हामी एमजी मार्गमा एकछिन हल्का यहाँनिर गएर आइसक्रिम खायो, चिया खायो होइन। अन्त चिया खाएर एकछिन गफसफ गऱ्यो, किनभने मेरो फाल्टै अर्को काम पनि थियो। सो त्यही कारणले गर्दाखेरि त्यो सबै सकेर चाहिँ एकछिन फ्रेस हुनुको लागि हामी यहाँनिर बजार आएको थियौँ। सो यहाँनिर देख्नुहुँदैछ अब क्रिसमसहरूको प्रिपरेसन भएको होला। सो त्यही कारणले गर्दा म यहाँ अब हामी आफ्नो आफ्नो घर छुटेका थियौँ, तर म यहाँ जुडियो देखेर मलाई अब फेरि फेरि आउनु पाउँदैन भनेर आउनु मन लाग्यो। सो यहाँ चाहिँ धेरै भिडियो चाहिँ गरिनँ, किनभने म एक्लै थिएँ, अलिकति अक्वर्ड पनि फिल भयो। सो ब्याक टु होम हुँदै गर्दाखेरि चाहिँ त्यो अँध्यारो भइसकेको थियो, अहिले चाहिँ छिटो रात परेर होला।
यहाँ हेर्नुहोस्,
सो यहाँनिर चाहिँ दिदीको आमाले हुँदै रहेछ, बिचरा दिदीको पनि गुनासो धेरै रहेछ, किनभने म चाहिँ बिहानै
हामी चाहिँ यस्तै हो, कोही बेला होइन कामहरू गर्छौँ,
कोही बेला मात्रै,
घरबाट निस्केको भन्नुपर्दाखेरि बिहान निस्केर बेलुका मात्रै आइहुँदैछ।
कोही बेला सधैँ गर्नु पर्दैन हामीले, कोही कोही बेला
कोही कोही बेला है।
सो केही छैन तर पनि।
यस्तै हो, के गर्नु, परिस्थितिले यस्तै बनाइहाल्छ हामीलाई।
यहाँ देख्न सक्नुहुन्छ।
यो चाहिँ आधी मात्रै हो, यो आधा हो, मैले दुई तिनवटा दुई तिनवटा धुँदै चलाइसकेँ अरू जति हो।
ए हुन्छ, धन्यवाद।
यो चाहिँ आधा हो।
यहाँ चाहिँ रहेछ आगो। फाइनली I'm back. Finally म चाहिँ आइसकिसकेको छु होइन घरमा। आमा बिहान हिँडेको मान्छे खाना नखाइकन हिँडेको, भर्खर आइपुग्दैछु होइन। सो आजको मिनी भ्लगमा त मैले त्यस्तो बेसी चाहिँ सुट गर्नु केही पनि पाइनँ होइन, अलिअलि के के चाहिँ मैले सुट गरेँ, किनभने मान्छेको छेउमा चाहिँ म त्यस्तो सुट गर्नै सक्दिनँ, तर पनि मैले कतिवटा कुरा गरेको छु, म सानो सानो क्लिप हाल्नेछु। सो फाइनली चाहिँ टाइम पाएँ, किनभने भोलिदेखि फेरि पनि म ब्याक टु ड्युटी जानुपर्छ। सो आज चाहिँ हामी अलिकति घुम्नु पनि गयो मेरो साथीसँग। सो मैले त्यही क्लिपहरू सानो सानो गरेको छु। सो हल्का मैले सपिङ पनि गरेर ल्याएको छु, त्यो चाहिँ म अर्कै भिडियोमा हाल्छु ल। यति नै थियो आज मेरो भ्लगमा, बाई।